नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो, अलि रहस्यमय पनि विषयमा कुरा गर्दैछौँ।
नमस्ते। कुन विषय होला?
भक्तपुरको भैरवनाथ मन्दिर अनि त्यहाँ रहेको भैरवनाथको चलायमान टाउको बारेमा।
ए, त्यो त निकै चर्चित र रहस्यले घेरिएको कुरा हो नि भक्तपुरमा।
हो त। हामीले यसबारे पाएको सामग्री भैरवनाथको चलायमान टाउको भक्तपुरको रहस्य भन्ने थियो। त्यसैको आधारमा कुरा गरौँ न त, यसका मान्यता, परम्परा अनि अलि तान्त्रिक पक्षहरू पनि।
हुन्छ, सुरु गरौँ भैरवबाटै। भैरव भनेको त सामान्यतया शिवकै उग्र रूप होइन, विनाशको प्रतीक।
हो, तर भक्तपुरमा त उहाँलाई अजम्बरी भैरव पनि भनिन्दो रहेछ, कहिल्यै नाश नहुने।
त्यही त। सायद त्यही उग्र शक्तिले नै मतलब भक्तहरूलाई एक किसिमको स्थायी सुरक्षा दिन्छ कि, डर र सुरक्षाको अनौठो मेल जस्तो।
अनि त्यही मन्दिरको मुख्य आकर्षण भनेको भैरवनाथको त्यो ठूलो टाउको, जुन चाहिँ खासमा एउटा मुखौटो पो रहेछ।
हो, तर साधारण मुखौटो जस्तो चाहिँ होइन, निकै ठूलो, कलात्मक, अनि फेरि वर्षको धेरै जसो समय त लुकाएरै राखिन्छ।
केले गर्दा?
गोप्य राखिन्छ मन्दिरभित्रै। यसले झन् रहस्य थपेको छ क्यारे। बाहिर निकाल्ने भनेको त दशैंमा मात्र हो।
ए, दशैंमा विशेष महत्त्व रहेछ। तर स्थानीय मान्छेहरू त यसलाई खालि मुखौटो मात्र मान्दैनन् रे नि, होइन?
अह, मान्दैनन्। उनीहरूको विश्वास त यो तन्त्र शक्तिले स्थापित गरिएको हो भन्ने छ। सामान्य मूर्ति वा कलाकृति जस्तो होइन।
तन्त्र शक्ति कस्तो खालको विश्वास रहेछ त?
निकै गहिरो छ। स्थानीयहरू के भन्छन् भने यो टाउको आफै हल्लिन्छ रे, अनि कहिलेकाहीँ त आँखाले हेरे जस्तो गरेर दृष्टि पनि फ्याँक्छ रे।
साँच्चै आफै हल्लिने, सुन्दा पनि अचम्म लाग्ने।
हो नि। अनि त्यसको वरिपरि एक किसिमको अदृश्य तर शक्तिशाली ऊर्जा तरङ्ग फैलिएको महसुस हुन्छ भन्ने पनि छ। निर्जीव वस्तु होइन, जीवन्त शक्ति केन्द्र जस्तै।
यो हल्लिने, दृष्टि फ्याँक्ने कुराले त सिधै तान्त्रिक शक्तितिरै सङ्केत गर्यो नि।
एकदम। स्रोतले पनि यसको तान्त्रिक पक्षबारे बताउँछ। यहाँ तन्त्र शक्ति भनेको पुरानो गोप्य विधिहरू हुन्।
कस्ता विधि?
विशेष मन्त्र, पूजापाठ, ऊर्जा सञ्चालनको गहिरो ज्ञान, जसले यो मुखौटालाई स्थापित र सञ्चालित गरेको छ भन्ने विश्वास छ। यो ज्ञान सबैले बुझ्ने खालको चाहिँ होइन।
अनि दशैंमा बाहिर निकाल्दा चाहिँ के हुन्छ त?
दशैंमा त विशेष हुन्छ। दर्शन गर्न मान्छेहरूको ठूलो भिड लाग्छ। बाजागाजासहित पूजा हुन्छ, जात्रा जस्तै माहौल बन्छ।
दर्शन गर्दा केही फाइदा हुन्छ भन्ने विश्वास होला नि?
एकदमै बलियो विश्वास छ। भैरवनाथको दर्शनले वर्षभरिको रोग, बाधा अनि सबै नराम्रो ऊर्जा हट्छ भन्ने मान्छन्। आस्थाको केन्द्र नै हो यो।
अब तान्त्रिक दृष्टिकोणले हेर्दा त यो झन् जटिल होला है?
निश्चित रूपमा। स्रोत अनुसार केही तान्त्रिक गुरुहरू त यो टाउकोमा अजम्बरी शक्ति नै वास गर्छ भन्छन्। कहिल्यै नसकिने शक्ति जसले यसलाई जीवन्त राखेको छ।
अजम्बरी शक्ति।
हो। अनि अर्को डरलाग्दो कुरा पनि छ। सही विधि, मन्त्र र तयारी बिना यसलाई हेऱ्यो भने वा धेरै नजिक गयो भने नकारात्मक असर पर्छ रे। जीवनमा सङ्कट पनि आउन सक्छ भन्ने चेतावनी छ।
बापरे, त्यस्तो पनि?
त्यसैले यसलाई सम्मान र सावधानीपूर्वक मात्रै हेर्नुपर्छ भन्ने मान्यता छ।
सुन्दैमा गम्भीर कुरा रहेछ। भनेपछि यो भैरवनाथको चलायमान टाउको भनेको भक्तपुरको लागि एउटा मुखौटा मात्रै त पक्कै होइन?
होइन, त्योभन्दा धेरै माथि छ।
यो त आस्था, रहस्य अनि तान्त्रिक परम्पराको प्रतीक भयो, शताब्दीय पुरानो इतिहास बोकेको।
एकदम। भक्तपुरको सांस्कृतिक पहिचानमा एउटा अदृश्य तर शक्तिशाली पाटो थपेको छ यसले। यो भौतिक वस्तुभन्दा माथि उठेर विश्वास र शक्तिको जीवन्त प्रतीक बनेको छ।
हो, यसले भक्तपुरको त्यो गहिरो आध्यात्मिक पक्ष देखाउँछ जुन बाहिरबाट हेर्दा सजिलै थाहा हुँदैन।
सही भन्नुभयो।
अनि हामीले हेरेको त्यो सामग्रीको अन्त्यमा एउटा भनाइ थियो, निकै गहिरो लाग्यो मलाई। भैरव जो भयमा पनि शक्ति देख्छ र शक्ति मार्फत मुक्ति दिन्छ।
हो, यो भनाइले साँच्चै सोच्न बाध्य बनाउँछ। भय र शक्ति बीचको सम्बन्ध कस्तो हुन्छ?
कसरी डरलाग्दो मानिने शक्ति नै आखिरमा डरबाट मुक्तिको बाटो बन्न सक्छ होला?
यो प्रश्न आफैमा एउटा गहिरो चिन्तनको विषय हो। यसमा अझै सोच्न सकिन्छ।